मलाई परमेश्वरले तपाईँहरूको प्रार्थनाको द्वारा यहाँ बोलाउनु भयो। अनि आज यो सानो झुन्डमा परमेश्वरको यति बाक्लो उपस्थिति थियो है। अनि तपाईँहरू सबैले महसुस गरिरहनु भएको थियो। आजभन्दा मलाई जब यहाँबाट कल आयो, तपाईँ यहाँ आउनुहोस् भाइ भनिकन, हे दाजु भनिकन, त्यति बेला मैले प्रार्थना गर्नु सुरु गरेँ। अनि तपाईँहरूको यहाँ मण्डलीमा यो सानो झुन्डमा नि मलाई परमेश्वरले के देखाउनु भयो भनेदेखिलाई 4-5 जनाको झुन्ड प्रार्थनाको एउटा मुद्दा, प्रार्थना गर्ने एउटा टिम देखाउनु भयो। अनि मैले जब प्रार्थनाको लागि प्रार्थना गरेँ त्यो विषयको लागि, प्रभुले मलाई एउटा कुरा भन्नुभयो, यो भवनलाई चाहिँ नि प्रभुले मलाई हग्गैको 2:9 किताब देखाउनु भयो। त्यहाँ मलाई प्रभुले भन्नुभयो, यो झुन्डलाई चाहिँ म अझै बढाउँदैछु, पवित्र आत्मालाई महिमा भएको होस्। अनि जब म आज बिहान 3:30 3 बजी जब म प्रार्थना गर्दै थिएँ, तपाईँको यो एक्ज्याक्ट जो गेट छ अहिले मैले जस्तो देखिरहेको थिएँ आत्मामा, यहाँनिर चाहिँ मैले एउटा मेमनालाई देखिरहेको थिएँ। तपाईँहरू जब आउनु हुँदै थियो नि, प्रभु यीशु मसीह ख्रिस्ट बाहर हुनुहुन्थ्यो। हालेलुया। अनि जब यहाँनिर मैले सेवाकाई जब वर्सिप हुँदै थियो, यति बाक्लो मैले परमेश्वरको उपस्थिति देखेँ। प्रभुलाई धन्यवाद होस्, तपाईँहरूको बिचमा मलाई ल्याउनु भयो। तपाईँहरू शक्तिशाली प्रार्थना गर्नुहुने व्यक्ति विशेष हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस् कि तपाईँहरूले पनि मेरो लागि प्रार्थना गर्नुभयो। जो अगापे माया गर्नुभएको कारणले गर्दा म यहाँ आउन सकेँ। तपाईँको एकदम शक्तिशाली प्रार्थना भएको कारणले गर्दा म यहाँ आउन सकेँ। प्रभुलाई धन्यवाद होस्। एकपल्ट जोरदार प्रभुलाई ताली बजाउनु है। धन्यवाद। परमेश्वरलाई महिमा होस्। हुन त म तपाईँहरूको बिचमा खडा भएर उभिने, यहाँनिर तपाईँहरूको ज्ञानी अनि तपाईँहरू बुद्धिजीवीहरूको बिचमा बसेर, तपाईँहरू धेरै पढाइ लेखाइ भएको बिचमा बसेर म बोल्ने मेरो एउटा हैसियतै छैन। तर परमेश्वरले मूर्खलाई चुन्नुभयो। हालेलुया। परमेश्वरले मूर्खलाई चुन्नुभयो अनि परमेश्वरले म जस्तो पापीलाई चुन्नुभयो। मेरो जीवनलाई हेऱ्यो भने म एउटा यीशुको लागि, समाजको लागि पनि एउटा घिनलाग्दो व्यक्ति हो, जो कि मेरो गवाही तपाईँहरूको अगाडि म सुनाउन चाहन्छु। हुन त तपाईँहरू मभन्दा धेरै तपाईँहरू सानैदेखि बचपनैदेखि तपाईँहरू सेवाकाई, चर्च, मण्डली, पास्टरहरूसित एकदम तपाईँहरू पवित्रताको जीवन जिउनुभएको होला। तर मेरो जीवन त्यस्तो थिएन। मेरो जीवन चाहिँ नि सानैदेखि म देश परदेश आएको कारणले गर्दा, मेरो जीवन आमा बाबुहरूको गाउँदेखि टाढो भएको कारणले गर्दा मेरो जीवन मैले सांसारिक जीवनमा जिएँ। मैले यस्तो जीवन जिएको छु कि तपाईँहरूको अगाडि म यही हर जग्गा भन्ने गर्छु कि मेरो गवाहीको बारेमा, किनभने म जस्तो मान्छेलाई, म जस्तो पापी मान्छेलाई परमेश्वरले आज तपाईँहरूको बिचमा उभिने एउटा मौका दिनुहुन्छ भनेदेखिलाई यो बाँड्ने, यो बोल्ने है, फर्किने प्रभुप्रति त्यो घुरेनबाट भजन संहिता 113 किताबको अनुसार परमेश्वरले मलाई उठेर त्यो घुरेनबाट उठाएर उभिने मौका दिनुभयो। मेरो गवाही कस्तो छ भनेदेखिलाई म एउटा बियर बारमा काम गर्ने एउटा मान्छे। मैले 10 भन्दा 15 वर्षसम्म मैले, अब तपाईँलाई भनौँ भने तपाईँले हिन्दी त नेपालीमै भन्छु, डाँड रक्सी जहाँ बियर बार हुन्छ, डिस्को बार हुन्छ, त्यहाँनिर मैले काम गरेँ। अनि मैले त्यहाँनिर यति साह्रो मैले त्यो चिजलाई सेवन गरेँ। म दिन डेली म 1.5 बोतल, तपाईँले महसुस गर्नुहुन्छ, 1.5 बोतल म रक्सी खाने मान्छे, सिगरेट, बेडी यो सबै कुराहरू खाने मान्छे। 15 वर्षभन्दा 20, 15-16 वर्ष मैले यो कुरोलाई काम गरेँ। अनि म त धेरै कुराहरू मैले उहाँहरूसित घिनलाग्दो कामहरू पनि गरेँ मैले, जो कि रक्सी खाने। मेरो घरमा यस्तो अवस्था थियो, म त्यस्तो घिनलाग्दो मान्छे थिएँ म है। तर प्रभुले यस्तो अचम्म रूपले मलाई प्रभुले तान्नुभयो। यूहन्नाको 6:44 किताबले भन्छ, जबसम्म परमेश्वरले तान्नु हुँदैन नि तबसम्म तपाईँ कसैले पनि बित्तिकै तपाईँले मेरो दिदी, मेरो दाजुभाइ, मेरो आमा बाउहरूले अनि मेरो दिदीहरूले दिल्लीबाट मेरो बाबाहरूलाई यस्तो भन्नुहुन्थेछ, मेरो भाइ चाहिँ अब हुँदैन, किनभने त्यो चाहिँ नरकमै जान्छ, त्यो नरककै कुण्डहरूको त्यसको नाम लेखिसकेको छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। जोसुवा क्याम्पहरूतिर मलाई मेरो भाडा, मेरो त्यहाँको फिस तिरी तिरी रेजिस्ट्रेसन गरी गरी मान्छेहरूले, पास्टरहरूले मलाई बोलाउनुहुन्थ्यो। तर म सुध्रिने नाम लिन्थिनँ। र पनि मैले त्यही काम, भोलि त्यही काम, ए के कसले देख्छ र? मेरो भनाइ के थियो भने जबसम्म आफ्नो हात मङ्ग्राले नि म काम गरेर खाँदैन नि तबसम्म मेरो कोही परमेश्वर ईश्वरै हुनुहुन्न भन्ने त्यस्तो नास्तिक मान्छे थिएँ म। तर प्रभुले मलाई यस्तो तानेर नि ल्याउनु भयो, आज मलाई मान्छेको अगाडि बिचमा जिउने एउटा मलाई मौका दिनुभयो। मेरो अझै धेरै घिनलाग्दो घिनलाग्दो तपाईँहरूलाई सुनाउनु पनि मलाई सरम आउँछ, लास आउँछ। मैले ड्रग्स पनि खाएँ, गाँजा खाएँ, चरस खाएँ, मैले छोडेको केही पनि छैन। म त्यो व्यक्ति प्रभुले आज तपाईँको बिचमा खडा गर्नुभएको छ। एकबार अझै ताली बजाउनु परमेश्वरको लागि, धन्यवाद होस् परमेश्वरलाई। अनि म तपाईँहरूको बिचमा अलिकति मेरो चाहिँ के छ भने म हिन्दी चर्च गएको कारणले गर्दा म अलिकति तपाईँहरूको बिचमा मैले हिन्दीमा होइन नेपालीमा अलिकति गरेर राखेको छु है। मोसालाई के भन्नुभयो भने मन फिराउको बारेमा परमेश्वरले बोल्नुभयो। साथै फेरि नयाँ नियममा परमेश्वरले यूहन्नालाई मोसा मन फिराउको बारेमा, मतलब पश्चातापको बारेमा बोल्नुभयो है। हामी सबैलाई थाहै छ यो कुरा। अनि फेरि परमेश्वरले जस्तो परमेश्वरले प्रचार गर्नुभयो, परमेश्वरले पश्चातापको बारेमा प्रचार गर्नुभयो है। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। आज हामीले केही पश्चाताप गरेको छौँ, सच्चा हृदयले हामीले पश्चाताप गरेको छौँ। आज हामी यहाँ आउँछौँ, रिहा तलाबा क्रोतरोबो भन्दै अन्य भाषा बोल्छौँ, प्रार्थना गरिरहेको हुन्छौँ, चर्च गइरहेको हुन्छौँ, चर्चमा गएर ताली बजाइरहेको हुन्छौँ। तपाईँको भित्र प्रभुले भन्नुभएको छ, जहाँ जहाँ तँ जान्छस् नि त्यहाँ त्यहाँ म हुन्छु भनिकन भित्र तपाईँभित्र प्रभुको उपस्थिति छ। त्यो सबैभन्दा ठुलो कुरा हो। रिहा थला बाहा क्रोतरो बोल्नु ठुलो कुरो होइन। तपाईँलाई परमेश्वरले वरदान दिइराख्नु भएको छ। त्यो वरदान नि दुष्टले आज चलाइरहेको छ, तपाईँलाई थाहा छ। त्यो वरदान राम्रो, प्रभुको वरदान पाउनु धेरै कुरा हो। तपाईँ बस्दा अहिले भाइले भन्नुभयो, म आफूले आफूलाई सर्काएको होइन, एलियालाई सर्काउँदैछु, उहाँको नाम उच्च भएको होस्, किनभने उहाँ प्रभुको ठुलो मान हुनुहुन्छ, दास हुनुहुन्छ। प्रभुले एलियालाई नि जब एलियाको साथमा बस्दै बस्दाखेरि नि एलिसा माथि त्यो अभिषेक बग्यो है। त्यस्तो अभिषेक बोकेर जानुपर्छ, हिँड्नुपर्छ हामी प्रभुमा। परमेश्वरले के भन्नुभयो भने तँ नुन होस्, तँ संसारको ज्योति होस्। आज मलाई देखेर नि, मलाई आजभन्दा 10 साल अगाडि, 6-7 साल अगाडि ए मत्तु भनेर चिन्थ्यो। आज मलाई जय मसीह भाइ भन्छ। धेरै मान्छेहरू मसँग बोल्नु पनि नमान गर्ने मान्छेहरू आज मसित उनीहरूले यति इज्जतले बोल्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। परमेश्वरले के भन्नुभएको छ भने नि, तँलाई म पुच्छर होइन शिर तुल्याउनेछु। आमेन। आज यो कुराहरू परमेश्वरले बिचमा, तपाईँको बिचमा म यो आज म तपाईँहरूको बिचमा के बोल्न चाहन्छु भने नि, आज तपाईँले यो कुरोलाई मान्नु हुँदैन नि, यो बाइबलको कुरोलाई, यो पवित्र बाइबललाई तपाईँले मान्नु हुँदैन नि। यर्मियाको किताबमा 11:3 किताबमा यस्तो लेखेको छ, यो नमान्ने, यो भविष्यवाणी किताबलाई नमान्ने मान्छे चाहिँ नि श्रापित हो भनेको छ। हालेलुया, श्रापित हो। आज म जब मैले एउटा वचन पाएँ, त्यो वचन के हो भन्दा, जबसम्म तिमीले संसारमा हुँदाखेरि तिमीले मलाई चिन्दैनौ नि, म पनि तिमीलाई स्वर्गीय पिताको सामनेमा, स्वर्गदूतको सामनेमा जब आउँछु नि, म तिमीलाई म चिन्दिनँ। कति खतरा भएको यो वचनले नि मलाई सब जग्गाबाट थप्पड खाएको छु। मैले यस्तो घुँडामा आएँ त्यो वचन सुनेर, पढेर। मैले त्यो दिन मैले पढेँ त्यो वचनलाई, अनि परमेश्वरले मलाई यस्तो बोल्नुभयो, त्यहाँदेखिको मैले पश्चाताप गरेँ। पश्चाताप गरेको बाद, पश्चाताप गर्नु अनि पछुतो गर्नु अलग अलग कुरा हो। आज हामीले भन्छौँ म पश्चाताप गरेको छु, आज म यहाँ रुन्छु, म प्रभु मलाई यस्तो गर्नुभयो, तपाईँले यस्तो गर्नुभयो, यो गर्दैछु, मैले गरेँ, गल्ती गरेँ, त्यो भोलिदेखि फेरि त्यही काम, त्यसलाई पश्चाताप भन्दैन। त्यसलाई पछुतो गरेको चाहिँ के हो भनेदेखिलाई तपाईँले गरेको गल्तीलाई एकछिन मान्नु, फेरि भुलिहाल्ने कुरा। जस्तो यहुदालाई तपाईँले यहुदा इस्करियोतलाई हेर्नुहोस्, त्यसले पश्चाताप, त्यसले के गर्यो भनेदेखिलाई उसले चाहिँ नि त्यो ऊ पनि त्यही झुन्डमा बसेको, ऊ पनि त्यही परमेश्वरसँग 3.5 वर्षसम्म बसेको यीशु मसीहसित, तर उसले के गर्यो, त्यो पश्चाताप गर्नुको जग्गामा उसले के गर्यो भने जहाँबाट उसले 30वटा सिक्का पाएको थियो नि त्यही जग्गामा फर्केर गयो। जानु कहाँ थियो उसलाई? यीशुको साथमा जानु, यीशुको पासमा जानुपर्ने थियो, यीशुको भएकोमा जानुपर्ने थियो। यीशु भएकोमा गएर पत्रुस जस्तो पत्रुसले 3पल्ट प्रभुलाई इन्कार गर्यो, तर यीशु मसीहको कब्रिस्तानमा ऊ पुग्यो। धेरै जग्गा ऊ परमेश्वरको अगाडि उसलाई ऊ पछाडि पछाडि गरिरह्यो, परमेश्वरले उसलाई शक्तिशाली रूपमा चलाउनु भयो। आमेन। त्यसरी नै आज हामी कस्तो प्रकारको मन लिएर चर्च भ्यानमा आउँछौँ, कस्तो मान्छेहरूसित हामी बस्दैछौँ, हिँड्दैछौँ, बोल्दैछौँ, बातहरू गरिरहेको छौँ, कस्तो सङ्गतमा हामी छौँ। नराम्रो सङ्गतले एकदमै खराब गर्छ। म तपाईँलाई दुईटा नाम दिन्छु, एउटै नाम हो झिङ्गा। एउटा हिन्दीमा भन्छु म तपाईँलाई, हिन्दीमा अलिकति तपाईँले बुझ्नुमा पनि अलिक राम्रो हुन्छ। हिन्दीमा भन्छ मधुमक्खी। मधुमक्खी एउटा फुलमा जान्छ, त्यसले के गर्छ? मिठास ल्याउँछ, त्यसले हनीलाई लिएर आउँछ, महलाई लिएर आउँछ, मिठासलाई। त्यो एउटा के गर्छ? मक्खी घिनलाग्दो फोहोर जग्गामा बस्छ। दुइटै मधुमक्खी हो, फरक यही छ। परमेश्वरले यो जग्गामा नि, यो उसमा नि जेनेरेसनमा दुईटा परमेश्वरले राख्नु भएको छ। तपाईँले इजिकलको किताबमा हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ दुईटा कुरो राखेको छ, एउटा बाख्रा, एउटा भेडा। मण्डलीमा एउटै हो सबै। अब म यो भन्नु चाहेको होइन, यहीँ गर्नु आएको होइन, तपाईँको बिचमा यहीँ गर्नु आएको होइन। म तपाईँको बिचमा म परमेश्वरको सत्य बोल्छु, अनि सत्य बोल्नुको लागि प्रभुले मलाई यहाँ खडा गर्नुभएको। हालेलुया। म आज सत्य बोल्नेछु। अनि प्रभुको वचन, परमेश्वरको वचनले के भन्छ भने नि, आज हामीले लुका 5:32 किताबमा तपाईँले एकपल्ट चाहिँ राम्रोसँगले पढिदिनुहोस्। मेरोमा अलिकति हिन्दीको बाइबल भएको कारणले गर्दा तपाईँको बिचमा परमेश्वर नि म जस्तै पापीहरूको लागि आउनुभयो। परमेश्वर नि दानी धनी बुद्धिजीवीहरूको लागि, आफै घमण्डमा फेरि हिँड्ने मान्छेको लागि आउनुभएको होइन। तपाईँ म जस्तै जो पापले लादेको छ नि, जो संसारले उसलाई वास्ता गर्दैन नि, त्यस्तो व्यक्तिहरूको लागि परमेश्वर मसीह आउनुभयो। हालेलुया। त्यस्तो मान्छेहरूको लागि यीशु मसीह आउनुभयो। अनि परमेश्वरले त्यस्तो मान्छेहरूको लागि लुका 10 किताबमा हामीले हेऱ्यौँ भने नि त्यहाँनिर के लेखेको छ भन्दाखेरि परमेश्वर चाहिँ नि एकजना संसारबाट पापी मान्छेले मन फिरायो भनेदेखिलाई, मतलब पश्चाताप गर्यो भनेदेखिलाई नि स्वर्गीयमा हुनुहुने स्वर्गदूत अनि परमेश्वर रमाउनुहुन्छ है। अनि म के आज म इक्जाम्पल दिन्छु भनेदेखिलाई यो उहाँ हाम्रो भाइ एरोन भाइ मेरो कहीँबाटै भाइ रोशन भाइको द्वारा उहाँले भन्नुभएछ एउटा भाइ छ प्रार्थना गरिदिनुहोस् भनेर। भाइ तपाईँले भन्नुभयो मेरोद्वारा भन्नुभयो, म कोही पनि होइन, गर्नुहुने चाहिँ पवित्र आत्मा येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि भाइलाई परमेश्वरले अचम्म रूपले कस्तो हालातमा म हुनुहुन्थ्यो, अनि म यो भाइको एउटा परमेश्वरलाई ईश्वरलाई खोज्ने तरिका देखेर म अझै म खुदै इन्करेज भएँ।
किनभने यत्रो टाढोदेखि यो भाइ मेरो गोविन्दपुरी तपाईँहरूले देख्नु भएको होला, गोविन्दपुरीमा राति चर्चमा आएर 10-11 बजी कति बजी पुग्नुहुन्थ्यो उहाँ बिचरा, त्यत्रो ड्युटी गरेर है, अब कति टाइम ड्युटी गर्नुहुन्छ त्यो पनि थाहा छैन, नाइटको हो कि डेको हो, र पनि उहाँको परमेश्वरको खोजी। परमेश्वरले के भन्नुभएको छ? जबसम्म यीशुलाई खोज्छस् नि भेटाउँछस्। हालेलुया। उहाँले भेट्नुभयो, उहाँले यो भन्नुहुन्थ्यो, दाजु मसँग प्रभु बोल्नुहुन्न। अनि मैले भने प्रभु, मैले यो भाइलाई भने, भाइ यीशु जिउँदो हुनुहुन्छ, तपाईँसित बोल्नुहुन्छ, आजदेखि तपाईँसित परमेश्वर बोल्नुहुन्छ। हालेलुया। अनि उहाँलाई मैले जस्तो यो बात शब्द वर्डलाई राखेँ, उहाँले नि त्यही दिनदेखि गाउँमा जानुभयो उहाँ। अनि गाउँमा जानुभयो, गाउँमा होइन तपाईँ यहीँ हुनुहुन्थ्यो सायद, यहीँ हुनुहुन्थ्यो। उहाँले सपनी दर्शनीमा प्रभुले बात गर्नु सुरु गर्नुभयो उहाँलाई। आमेन। उहाँले मलाई प्रतिदिन कमसेकम एक महिना करिबन होला, एक डेढ महिना भयो, एक डेढ महिना कन्टिन्यू उहाँले मलाई म्यासेजमा, दाजु मैले आज यो सपना देखेँ, प्रभुले मलाई यो देखाउनु भयो, त्यो देखाउनु भयो। अनि मलाई उहाँलाई मैले नि सपनाको कुराहरू मैले प्रभुलाई पवित्र आत्मासँग सोधिकन मैले उहाँलाई बताउने गर्थेँ। अनि प्रभुले यही कामहरू उहाँलाई गरिरहनु भएको थियो। अनि प्रभुले यो पास्टर बोनी तामाङज्यू आउनुभएको थियो मुनिका आरकेपुरममा। अनि मलाई त्यो बिहानी मैले उहाँलाई भनेँ, प्रभुले तपाईँलाई नि भाइ तपाईँको जीवनबाट खोला बगाउनु हुँदैछ। अनि मैले यो कुरो देख्दैछु, साँच्चै नै त्यो दिन उहाँको यस्तो अन्य भाषा प्रभुले मूल फुटाउनु भयो। अनि प्रभुलाई महिमा होस् है। यही प्रकारले प्रभुले यस्तै मान्छेहरूलाई खोज्नुहुन्छ। भयङ्कर भएर घमण्डमा सौकी हिँड्ने मान्छेलाई प्रभुले म वास्ता गर्दिनँ भन्नु त सुहाउँदिनँ, भन्दिनँ पनि, तर प्रभुलाई खोज्नुहोस्, प्रभुलाई भेटाउनुहुन्छ। अबको दिनहरू नि एकदमै नजदिक अनि खतरनाक दिनहरू आउँदैछ। छोडिन्छौँ हामी अगर यसरी नै बसिरह्यो भने है। आज मेरोमा के छ, कस्तो धन छ, कति पैसा छ, मतलब छैन मान्छेसँग। त्यो मतलब राख्नु हुँदैन हामीले है, त्यो मतलब राख्नु हुँदैन हामीले। मैले सबै कुरो मैले प्रभुलाई भने, प्रभु यही मुखले म सिगरेट बिडी खान्थेँ, यही मुखले रक्सी खान्थेँ, यही मुखले म यही हातले नि म सिगरेट पक्रिन्थेँ, यही मुखले नि म सिगरेट तान्थेँ, यही मुखले नि मैले गाँजा खान्थेँ, यही मुखले नि म ड्रग्स खान्थेँ, यही मुखले नि म झुट बोल्थेँ, यही मुखले नि मैले गाली बक्थेँ। तर प्रभुले नि यही मुखले अगमबानी बोल्ने प्रभुले मौका दिनुभयो। आमेन। यही हातहरूले नि आशिष दिने प्रभुले मलाई बनाउनु भयो। यही हातहरू नि प्रभुले अभिषेक गरिदिनु भयो। हालेलुया। परमेश्वरलाई महिमा होस्। यस्तो प्रकारको परमेश्वरमा हामी एकदम गहिरो रूपमा हामी जानु जरुरत छ। आज हामी तपाईँको बिचमा म जान्ने भयङ्कर भएर म आएर तपाईँहरूको अगाडि म बोल्नु कोसिस गरेको पनि होइन है। उहाँको प्रेम नि, तपाईँले कस्तो प्रेम, तपाईँले कस्तो पाप गर्नुहुँदैछ, के गर्नुभयो? मैले यस्तो कुरो भन्थेँ, प्रभु एउटा पास्टर आउनु भएको थियो, मलाई पास्टरले भन्नुभयो, भाइ तपाईँ चर्च जानुहुन्छ? मैले जाँदिनँ, म जाँदिनँ, म त्यसलाई धेरै संसारमै थिएँ त्यति बेला। अनि उहाँले मलाई यो कुरो भन्नुभयो, तपाईँलाई परमेश्वरले नि, मैले भने परमेश्वरले पनि मेरो पाप क्षमा गर्नु सक्नुहुँदैन, यति डरलाग्दो पाप त मैले यस्तो डरलाग्दो डरलाग्दो पाप गरेको छु। तर उहाँले मलाई के भन्नुभयो भने नि, तपाईँको पाप नि परमेश्वरले क्षमा गरिसक्नु भएको छ। फेरि मैले त्यो दिनदेखि मैले प्रभुलाई क्षमा मागेँ। अनि प्रभुले मैले त्यो कुराहरू फेरि मैले पढाउँदै गर्दाखेरि प्रभु बिस्तारै म जाँदै थिएँ। अनि मलाई प्रभुले एउटा कुरा देखाउनु भयो, यशैयाको 1:18 किताबमा यस्तो कुरो लेखेको छ, तपाईँले त्यहाँ एकछिन खोलिदिनुहोस् अनि एकजनाले जोरदार पढिदिनुहोस् न है। अन्त एकजनाले यो पढिदिनुहोस् अनि एकजनाले यशैयाको 43:25 पढिदिनुहोस्। हेर्नुहोस्, परमेश्वरले यस्तो कुरो भन्नुभएको छ। मोसालाई नि परमेश्वरले नि, मोसाले पनि मर्डर गरेको, परमेश्वरले कस्तो शक्तिशाली रूपमा चलाउनु भयो। तपाईँले हेर्नुभयो भने डरलाग्दो डरलाग्दो मान्छेको पाप गरेको मानिसहरूलाई नि परमेश्वरले धेरै माथि चलाउनु भएको छ है। मैले यो वचनमा हेरेँ, प्रभुले भन्नुभयो, हेर म गरेको छु, गर्ने रहेछु कि गर्ने रहेन रहेछु। म यो वचन पढेर नि म रुएँ। प्रभुलाई मैले भने, प्रभु म तपाईँलाई क्षमा माग्छु, मलाई थाहा थिएन, मैले कहिले पनि तपाईँको यो वचन मैले पढिनँ, मलाई थाहा थिएन, म कहिले पनि यो वचनलाई मैले हेरिनँ पनि। म एउटा बचपनदेखिको मेरो बाजे एउटा झाँक्री हुनुहुन्थ्यो। तपाईँहरूले बुझ्नुहुन्छ झाँक्री कस्तो हुन्छ है, एउटा झन्डा झाँक्री हुनुहुन्थ्यो। मेरो बाबालाई वन झाँक्री लगेको त्यस्तो घर परिवारबाट म पनि एउटा क्रिस्चियन घर परिवारबाट नै हो म, तर दिल्ली आएर परदेश आएर म बिग्रेँ। हेर्नुहोस्, आज प्रभुले फेरि मलाई ल्याउनु भयो। प्रभुले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। तपाईँले यो नसोच्नुहोस् कि म यस्तो हुनु सक्दिनँ, त्यस्तो हुनु सक्दिनँ। यहाँनिर नि मैले जब आउँदै गर्दा एउटा सानो प्रार्थनाको झुन्डदेखि प्रभुले मलाई देखाउनु भयो। त्यो कुरोभित्र प्रभुले यस्तो कुरो मलाई बोल्दै हुनुहुन्थ्यो कि यहाँबाट चाहिँ म एउटा शक्तिशाली कुराहरू छोराहरू निकाल्छु, यहाँबाट चाहिँ म प्रार्थनाको मुद्दाहरू निकाल्छु, यहाँबाट चाहिँ म अगमवक्ताहरू निकाल्छु। हालेलुया, प्रभुलाई महिमा होस् अनि परमेश्वरलाई धन्यवाद होस्, प्रभुलाई महिमा भएको होस्। अनि अब हामी देख्छौँ यहाँनिर के देख्छौँ भनेदेखिलाई पत्रुसले पनि 3 बार गर्यो, अनि दाउदले पनि, मोसाले पनि, उडो पुत्रलाई पनि हेर्नुहोस् कस्तो जग्गामा गएको थियो। जो उडो पुत्रको हालत थियो नि त्यही हालत मेरै थियो। डरलाग्दो कामहरू गरेको मैले यहाँ एउटा उपदेशकको किताबमा मैले 12 किताबमा देखेँ, ए जवान, तैँले जवानीमा जेसुकै गर, तर तेरो सबै कुरा न्यायहरू म गर्नेछु। आज तपाईँहरू जवान हुनुहुन्छ, तपाईँको बिचमा प्रभुले मलाई ल्याउनु भयो। म यत्तिकै आएको होइन, मैले धेरै प्रार्थना गरेँ तपाईँहरूको लागि, मैले धेरै प्रार्थना गरेँ है। अनि मलाई नि एउटा ठुलो कमसेकम त्यो थियो होला 30 भन्दा 35 किलो जत्रो एउटा त्यो पानीको डोल हुन्छ नि, त्यत्रै ठुलो माटोको ढेला चाहिँ प्लङ्गै फुटेको मलाई प्रभुले यो भित्र देखाउनु भयो। हालेलुया। प्रभुले खोल्नु भयो। अनि यो भाइ जब उहाँ वर्सिपमा प्रभुले रुवाउँदै हुनुहुन्थ्यो नि, मलाई प्रभुले भन्नुभयो, हे छोरा, म यहाँ काम गरिरहेको छु, म यहाँ छु। अनि यत्रो सानो झुन्डमा पनि तपाईँहरूको बिचमा परमेश्वरको कस्तो ठुलो उपस्थिति थियो। हालेलुया। तपाईँहरू यहीँबाट चिनिन्छ, तपाईँहरू कति प्रार्थना गर्नुहुन्छ। अनि तपाईँको त्यो सानो झुन्डलाई प्रभुले धेरै माया गर्नुहुन्छ। लुकाको किताबको अनुसार त्यहाँ लेखेको छ है, तपाईँको सानो झुन्डलाई नि परमेश्वरले शक्तिशाली रूपमा तपाईँले त्यो तपाईँहरू यहाँ बस्नुहोस् चाहे नबस्नुहोस्, एउटा दुइटामा कन्ट्याक्टमा बस्नुहोस्, किनभने प्रभुको वचनले के भन्छ भने आत्माले आत्मालाई खोज्छ। हालेलुया। तपाईँ जति टाढै जानुहोस्, छरपिष्ट भए तापनि तपाईँहरू एउटा लिङ्कमा बस्नुहोस्, तपाईँहरूको एउटा कन्सर्नमा बस्नुहोस्, तपाईँहरू एउटा जम्मेर बस्नुहोस्, तपाईँहरू साथमा मिलेर बस्नुहोस् अनि प्रार्थना गर्नु सुरु गर्नुहोस्, नछोड्नुहोस् त्यो कुराहरू। प्रभुले निश्चय त्यो कुराहरूलाई तपाईँको बिचबाट नि भविष्यवक्ता अगमवक्ताहरू खडा गर्नुहुँदैछ। हालेलुया। यहाँनिर यस्तो कुरा त्यो बिचबाट मैले देखेँ, प्रभुले त्यो सानो त्यो 2 या 3 जना तपाईँहरूको बिचमा प्रभुले त्यो कुराहरूबाट निकाल्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। यो सानो अनि परमेश्वरको म जकरियाको 1:2-3 किताबमा पढिदिनुहोस्, त्यहाँनिर यस्तो प्रकार आज हामीले यही घडी यही समय स्वर्गको लागि नि भोलि भरे पर्सि यो महिना गइसकेर यो साल गइसकेर म प्रभुमा फर्किन्छु भन्ने कुरा छैन स्वर्गमा। परमेश्वर स्वर्गको कानुन यस्तो छ, लो आज यही समय परमेश्वरमा फर्किनु पर्ने कुरा हुन्छ। तपाईँले ढिलो गर्नुभयो भने छोडिनुहुन्छ त। हालेलुया। तपाईँको निर्णय जबसम्म तपाईँले प्रकाशितको किताबमा भेट्नुहुन्छ, त्यहाँनिर लेखेको छ परमेश्वर नि बाहिर बसिरहनुहुन्छ तपाईँको गेट बाहिर। तपाईँले जस्तो परमेश्वर शैतान जस्तो चोरको जस्तो त्यो खिड्कीबाट आउनुहुने परमेश्वर हुनुहुन्न उहाँ। उहाँले तपाईँको अगाडिबाटै आउनुहुन्छ, चौडामा आउनुहुन्छ उहाँ। हालेलुया।
उहाँ त्यो खिड्कीबाट, यताबाट, दायाँबाट, पछाडिबाट आउनु हुने हुन्न। उहाँ सिधा आउनुहुन्छ तपाईँसँग, स्ट्रेट आउनुहुन्छ तपाईँसित। जब तपाईँले मन फर्काउनुहुन्छ नि, तपाईँले पश्चाताप गर्नुहुन्छ नि, तपाईँको अगाडि नै उहाँ त्यसरी आउनुहुन्छ उहाँ। अनि तपाईँले यो चाहिँ निर्णय लिनुपर्ने हुन्छ, कति बेला कस्तो प्रकारले जस्तो प्रभुले तपाईँलाई बोल्नुहुन्छ, तैँले पश्चाताप गर। पश्चाताप गर्यो, आज पश्चाताप गर्यो, फेरि भोलि त्यही काम। पश्चाताप गर्नुको मतलब यो होइन। पश्चाताप गर्नुको मतलब त्यो हो कि आज नै यही घडी यही समयदेखि प्रभु म हर चिजलाई म तपाईँको अगाडि राख्छु भने सम्पूर्ण हृदय सोच विचार तपाईँको अगाडि म आफूले आफूलाई आजदेखि जस्तो तपाईँ त्यो कलवरी क्रुसमा टाँगिनु भएको थियो त्यस्तै म पनि त्यो दिन आजको दिनदेखि म मर्छु है। त्यो कुरा तपाईँको जीवनमा हुनुपर्छ। यो कुरा तपाईँले जीवनमा राख्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले अचम्म र उदेकको काम गर्न सक्नुहुन्छ। पवित्र आत्मालाई काम गर्नु दिनु पर्यो, आफ्नो दिमागमा होइन। आज हामी के गरेछ भने भविष्यवक्ताहरू, अगमवक्ताहरूसित भरोसा पर्छौँ। अगमवक्ताहरूले यस्तो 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 तपाईँलाई हुन्छ, पर्खिबस्छौँ, प्रार्थना गर्दैनौँ। अब मैले यो पानी मैले खान्छु अरे तपाईँलाई तिर्खा तपाईँलाई मेटिन्छ? मेटिँदैन। तपाईँले नै गर्नुपर्ने हुन्छ त्यो कुरा। अब तपाईँलाई परमेश्वरले बोल्नुभयो कि आजदेखि तिमीले यस्तो नभने तिमीलाई यस्तो हुनेछ, तिमीलाई परमेश्वरले चलाउनु, तिमीलाई यहाँ लानु हुँदैछ, तिमीलाई अब आत्माले तिमीलाई चलाउनु हुँदैछ, तिमीलाई परमेश्वरले दान वरदानले भर्नु हुँदैछ भनेर तपाईँलाई परमेश्वरको दासले भनेपछि त्यहाँदेखि तपाईँको यशैयाको 55:11 किताब रिडिङ चालु भयो, रिबो मिटर। त्यहाँदेखि तपाईँले स्वयं परमेश्वरसित पश्चातापको हृदयको साथमा घुँडामा जानुपर्ने हुन्छ। त्यहाँदेखि तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। हालेलुया। त्यहाँदेखि तपाईँको मिटर चालु हुन्छ। तर मैले धेरै मानिसहरू देखेको छु आजकल भविष्यवक्ता अगमवक्ताहरूको यसको छैन नलेज, छैन नलेज। जे उनीहरूले भन्यो त्यही विश्वास गर्यो। यस्तो भइसकेको छ। के भएको थियो भन्दाखेरि चाहिँ अल्छेलाई परमेश्वरले माया गर्नुहुन्न। बाइबल लेख्छ हितोपदेशको किताबमा, परमेश्वरले अल्छेहरूलाई माया गर्नुहुन्न है। फर्किनुहोस् पर्छ हामी त्यो जग्गाबाट, त्यो स्थितिबाट, त्यो हालातबाट परमेश्वरको अगाडि। म एउटा यस्तो ढिट मान्छे, म कसैको बात नसुन्ने मान्छे, म कसैसँग पनि नडराउने मान्छे है। जतासुकै मैले प्रभुलाई भन्थेँ, प्रभु म नि सबै जग्गा म रक्सी खाँदै बिडी सिगरेट खाँदै कसैसँग पनि लजाइनँ भने मैले घुँडा टेकेर मैले प्रभुलाई भन्थेँ, प्रभु जुन दिन मैले प्रभुलाई आफ्नो समर्पित जीवन दिएँ त्यहाँदेखि मैले भने म तपाईँको वचन सुनाउनु लागि नि काहीँ पनि लजाउँदिनँ। म चाहे म ड्युटी आउँदै गर्दा चाहे बसमा होस्, उभिएर होस्, मान्छेको फोनहरू आउँदा फोन गरेर त्यहीँ म अन्य भाषामा प्रार्थना गर्छु। मन मतलब गर्दिनँ म, मान्छेले मलाई के भन्छ, यो मान्छेले मलाई पक्ला भन्छ कि भनोस्, म परमेश्वरको लागि पक्ला नै हो। हालेलुया। परमेश्वरले यस्तै मान्छेहरूलाई खोज्नुहुन्छ। दाउद जस्तो मान्छेहरूलाई परमेश्वरले खोज्नुहुन्छ, माया गर्नुहुन्छ। हालेलुया। परमेश्वरको लागि नि परमेश्वरले तपाईँको लागि यस्तो जितेको परमेश्वर हुनुहुन्छ। उहाँ जित्नु भएको छ सबै थोकहरूलाई। मात्र तपाईँले रिसिभ लिनु मात्रै छ। तपाईँको आइडेन्टिटी कार्ड चाहिँ यहाँ होइन। कति वर्षको उमेर छ हाम्रो, आज छौँ कि भोलि छौँ थाहा छैन। कति घमण्ड गर्छौँ हामी आफूले आफूलाई। आज मेरोमा पैसा छ, मेरो भाइ रोशनले जान्दछ म कस्तो चाहिँ घमण्ड गर्ने मान्छे है, कस्तो चाहिँ घमण्ड गर्ने मान्छे म। मलाई प्रभुले यस्तो तल झार्नुभयो। मलाई 10-10 रुपियाँको लागि पनि परमेश्वरले सोच्ने बनाउनु भयो। परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ। परमेश्वरलाई नि माथिको घमण्डको कुराहरू मन पर्दैन। परमेश्वरले तल तल चाहनुहुन्छ। परमेश्वरले नम्र बनाउनुहुन्छ परमेश्वरले। म तपाईँहरूको बिचमा तपाईँहरूलाई यो उ गर्नु आएको होइन, तर परमेश्वरको राज्यमा नि नरम व्यक्तिहरू परमेश्वरले, नम्र व्यक्तिहरू परमेश्वरले खोज्नुहुन्छ। परमेश्वरले नि ठुलो होइन, ठुलो होइन। मलाई यहाँनिर आउने बेलामा तपाईँलाई हामीले भविष्यवक्ता, अगमवक्ता या प्रफेटको नाम न त्यो दिनहरू परमेश्वरले राख्नु भएको छ। परमेश्वरलाई महिमा होस् है, परमेश्वरलाई महिमा होस्। यीशु मसीहलाई नि जब संसारले नि तपाईँ राजा हुनुहुन्छ, तपाईँलाई राजा बनाइनेछ, यीशु मसीहले के भनेको छ? उहाँ अलरेडी के हुनुहुन्थ्यो? राजा हुनुहुन्थ्यो। उहाँ कहिले पनि ठुलो हुनु चाहनु भएन। परमेश्वरको राज्यमा नि ठुलो हुने मान्छेलाई चाहिँ नि परमेश्वरले माथिबाट तल झारिदिनुहुन्छ। मैले धेरै मान्छेहरू देखेको छु, यस्तो मान्छेहरू, धेरै प्रभुको दासहरू मैले देखेको छु। अगाडिबाट यस्तो शक्तिशाली सेवाकाई गरेर पछाडि व्यभिचार गर्ने कुराहरू थुप्रै मान्छेहरू देखेको छु। होसियार यस्तो मान्छेहरू छ। तपाईँहरूले देख्नु भएको छ कि देख्नु भएको छैन? परमेश्वरले नि हिब्रूको 13को किताब 7को किताबमा लेखेको छ। मैले यो भनेको होइन, प्रभुको दासहरूलाई दोष लाउनुहोस् भनेको होइन। त्यहाँनिर यो कुरा लेखेको छ, होसियार, त्यहाँनिर जोगी भनेर पनि लेखेको छ। चिन्नुपर्छ हामीले को कस्तो कस्तो मान्छेहरूसित बोलिरहेको छौँ हामी, उहाँको जीवनशैली कस्तो छ भन्ने कुराहरू हामीले जज गर्नु जरुरी छ। हालेलुया। त्यो चाहिँ आत्माले मात्र जाँच्छ, आत्माले मात्र। तपाईँ आत्मिक हुनुहुन्छ भने मात्र, तपाईँ आत्मिक हुनु हुँदैन भने नि तपाईँ भर पर्नु हुँदैन, तपाईँ धोकामा पर्नुहुन्छ। कि मान्छेले भन्छ, किनभने आजको डेटमा नि चमत्कारलाई के छ? नमस्कार छ। याद राख्नुहोस्, यस्तो कुरो डरलाग्दो कुरो हो यो। आज मान्छे, आज प्रभुको दासहरू आएर यहाँ हिलिङ डरलाग्दो डरलाग्दो काम गरेर, अरे भाइ तिमीलाई त डरलाग्दो चलाएको प्रभुले। तपाईँले उसको जीवनीमा हेर्नु भएको छ, उसको घरमा उसको कस्तो छ, के छ, प्रभुले दिनुभएको वरदान नि कहिले पनि जाँदैन। प्रभुले हामी जस्तो हुनुहुन्न। अरे मैले तिमीलाई 50,000 दिएँ, त्यति पैसा फर्काउँदैन भन्नुहुने परमेश्वर हुन्न उहाँ। उहाँले लुसिफरलाई दिनुभयो, लिनु भएन वापस। परमेश्वरले तोडा दिनुभएको बादमा नि त्यो कुरोलाई न्याय गर्नुहुन्छ उहाँले। कस्तो प्रकारले तँलाई मैले यति दिएको थिएँ, त्यसले के गरिस्? त्यो कुरा मत्तीको 25को 9-19मा लेखेको छ, 19को 25मा लेखेको छ। यो कुरोलाई नि हामीले ध्यान दिनुपर्छ। यस्तो कुरोहरूमा फस्नु परमेश्वरको अगाडि डरलाग्दो कुरो हो। होसियार किन हुनुपर्छ भन्दाखेरि हामीले आज यो बाइबलमा हामीले पढ्दैनौँ, प्रार्थना गर्दैनौँ, हाम्रो छैन, अर्काले सुनेको, युट्युबबाट बोलेको कुराहरू हामीले सुन्छौँ, ती कुराहरूमा हामीले अल्मलिरहन्छौँ। म आत्मिक छु भन्दै उफ्रिरहन्छौँ भने नि हामी खुदै भर परिरहेको, खुदै आफूले आफूलाई धोका दिइराखेको छौँ। परमेश्वरसँग प्रार्थनामा दिन बिताउनु पर्ने हुन्छ। तपाईँले फास्टिङ मात्रै बस्नु भएन, बसेर पनि तपाईँले लडाइँ झगडा मात्रै गरिरहनु भने यशैयाको 58मा लेखेको छ, त्यहाँनिर हेर्नुहोस् के लेखेको छ, डरलाग्दो कुराहरू लेखेको छ त्यहाँनिर। तिमीले भन्छौ फास्टिङ बस्छौ, तर तिमीले झगडा गरिबस्छौ, यस्तो कुराहरू लेखेको छ त्यहाँनिर। आज हामी त्यस्तो छौँ, हाम्रो स्वभावमा येशू देख्नुपर्ने हुन्छ। हालेलुया। फिलिपीको 2को किताबमा परमेश्वरले भनेको छ, जस्तो येशू मसीह जस्तो तिम्रो स्वभाव होस्। आज हामी बाहिर जाँदाखेरि म नानीहरूलाई यही कुराहरू भन्छु घरमा, मेरो छोरा, मेरो छोरी अनि मेरो वाइफलाई, हामीलाई चाहिँ नि मान्छेले बाहिरबाट हेर्दाखेरि यो चाहिँ प्रभुको छोराछोरी हो भनेर हेरेर जानेको होस्। म यही कुराहरू म डेली प्रतिदिन मेरो छोराछोरीलाई यही कुराहरू म भन्छु। मेरो घरमा नि एउटा भातको दाना, सीतालाई पनि भातको दाना हुन्छ, एउटा सीता हुन्छ, भातको सीता। म नानीलाई भन्छु, मैले लिएर खुवाएको होइन, यो परमप्रभु परमेश्वर यीशु ख्रीष्टले खुवाउनु भएको। हालेलुया। यस्तो प्रकारले जीवन जिउनुपर्छ हामी।
आज हामी यो प्रकारले जीवन जिँदैछ भनेदेखिलाई प्रभुले हामीलाई अगाडि बढाउनुहुन्छ अनि उहाँको डर अनि उहाँको भरोसामा हामी परमेश्वरले यस्तो कुरा भन्नुभएको छ कि जीवित जिउँदो परमेश्वरको अगाडि अनि परमेश्वरको हातमा पर्नु चाहिँ नि डरलाग्दो कुरा हो। आज हामीले खेलाइची गरिरहेको छौँ, झुट बोलिरहेको छौँ, अर्काको चुक्ली पुक्ली गरिरहेको छौँ है, दोष लगाइरहेको छौँ भने नि हामी खुदै धोकामा परिरहेको छौँ। पाप यस्तो प्रकारले नि प्रभुको वचनले यस्तो पनि भन्छ, बाइबलमा यो प्रकारले भन्छ, उत्पत्तिको किताबमा लेखेको छ, तिमी शैतान नि तिम्रो ढोकामै छ भन्ने पाप चाहिँ पर्खिबसेको हुन्छ। कहिले चाहिँ तपाईँले गल्ती गर्नुहुन्छ पर्खिराखेको हुन्छ, एकदम त्यसले पर्खिराखेको हुन्छ। या तपाईँको त्यो सुराकलाई पायो, पस्यो, तपाईँको काम चालु भयो त्यहाँनिर। तपाईँलाई फोनहरूको द्वारा तपाईँलाई युज गर्छ त्यसले, युट्युबको द्वारा तपाईँलाई युज गर्छ, तपाईँलाई टिकटकको द्वारा युज गर्छ, फेसबुकको द्वारा युज गर्छ। यो मैले आफ्नै जीवनमा युज गरेर, मैले आफ्नै जीवनमा अनुभव गरेको कुरा तपाईँलाई भन्दैछु। मैले आफ्नो जीवनमा मसित नि बिचमा यस्तो कुरा भएको थियो, म यति साह्रो मैले सोच्थेँ मेरो मुखबाट नि परमेश्वरको मैले देख्थेँ, सबै कुरो देख्थेँ, मैले भन्थेँ पनि, प्रार्थनाहरू गर्दा प्रभुले मलाई देखाउनुहुन्थ्यो यस्तो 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 भनेर बात गर्नुहुन्थ्यो। तर नि परमेश्वरको उपस्थिति चाहिँ मदेखि कहिले चाहिँ छुटिएछ मलाई थाहै थिएन। यस्तो गल्तीहरू पनि हुँदो रहेछ। बोल्नुहुन्छ परमेश्वर, ठुलो कुरा होइन, तपाईँ राबाहा थोक्रो तोमा बोलिरहनुहुन्छ, ठुलो कुरा होइन। म प्रार्थना पनि गर्थेँ, दुई दुई घन्टा तिन तिन घन्टा प्रार्थना गर्थेँ, घुँडा टेकेर प्रार्थना गर्थेँ, बिहान उठ्थेँ, डिभोसन गर्थेँ नानीहरूसँग, फेरि बेलुका पनि प्रार्थना गर्थेँ, चर्च पनि जान्थेँ, सबै कुरो गर्थेँ, युट्युबबाट वचनहरू पनि सुनिरहन्थेँ, भजनहरू पनि गाइरहन्थेँ। र पनि प्रभुले मलाई साथ छोड्नु भएको छ। कहिले मलाई आफूले आफूलाई नि खालीपन महसुस हुन थाल्यो। प्रभु, त्यहाँदेखि मैले सोधेँ प्रभुलाई, मैले प्रभुको दासहरूलाई पनि प्रार्थना गराएँ, प्रभु तपाईँले मलाई कहाँ छोड्नु, मैले तपाईँलाई कहिले हात छोडेँ? फेरि मैले पश्चाताप गरेँ, धेरै पश्चाताप गरेँ। अनि प्रभुले मलाई भन्नुभयो, जकरियाको 3 किताब प्रभुले मलाई दिनुभयो। प्रभुले के भन्नुभयो त्यहाँनिर लेखेको छ, यस्तो प्रकारले लेखेको छ, येशूलाई नि उसको वस्त्र नि मैला देखेको छ स्वर्गदूतको सामनेमा। अनि फेरि स्वर्गदूतले उसको वस्त्रलाई नि नयाँ गरिदिनु भएको छ। त्यहाँदेखि फेरि प्रभुले उसलाई त्यो हतियारहरू फेरि दिएको छ। त्यस्तो कुराहरू पनि हुन्छ। मैले कहाँ गल्ती गरेछु? प्रभुले हाम्रो हेराइ अनि परमेश्वरको हेराइ नि धेरै अलग अनि डिफरेन्स। हामी सोच्छौँ म ठिक छु आफ्नो दृष्टिमा नि, सायद यो हितोपदेशको किताबमा लेखेको छ, म ठिक छु, एकदम ठिक छु, म प्रार्थना पनि गर्छु, बाइबल पनि पढिरहेको छु, अन्य भाषा पनि बोलिरहेको छु, उपवास पनि बसिरहेको छु, आराधना पनि गरिरहेको छु, सङ्गति पनि गरिरहेको छु, सबै कुरो गरिरहेको छु। तर नि तपाईँ भित्र नि के त्यो परमेश्वरको उपस्थिति छ? जो भाइले एरोनले भन्नुभयो, एलियाको बस्दा बस्दै हिँड्दा हिँड्दै एलिसाको पट्टि अभिषेक सर्यो। के त्यो अभिषेक, त्यो उपस्थिति आज हाम्रोमा छ? त्यो कुरो वास्ता गर्नुहोस्, त्यो कुरो वास्ता गर्नुहोस्। कहिले हामी खाली हुन्छौँ, कहिले हामी खाली भइसक्यौँ हामीलाई थाहा हुँदैन। त्यो आत्माले मात्रै जाँच्छ, आत्माले मात्रै जाँच्छ। अब यो म ठिक छु, म जब उपस्थिति, परमेश्वरको उपस्थिति तपाईँको भित्र आउनु सुरु गर्छ नि, तपाईँको नि तपाईँलाई त्यो प्रार्थनाहरू गर्नु अल्छी लाग्ने है, अल्छी लाग्ने। म भाइ एरन भाइको उदाहरण दिन्छु। कुछ दिन अगाडि म थुप्रै दाजुबहिनीको लागि म प्रार्थना गर्ने गर्छु अनि उहाँहरूले मलाई भन्नुभएको छ, यो कर्तव्य हो। प्रभुले तिमोथीको किताबमा प्रभुले भन्नुभएको छ, सबै मानिसहरूको लागि तिमीले बिन्ती अनि प्रार्थना गर। यो प्रभुले हामीलाई अधिकार दिनुभएको, यो कर्तव्य हाम्रो। हामीले जानेको मान्छेलाई, मेरो लागि पनि मान्छेहरूले कति गरिदिनु भयो, आज म तपाईँहरूको बिचमा छु। प्रार्थना नि तपाईँको खेरो जाँदैन, जिउँदो परमेश्वरको अगाडि प्रार्थना गर्नुहुँदैछ तपाईँले, तपाईँको त्यो प्रार्थना चाहिँ खेरो जाँदैन। अनि मैले यो भाइको लागि मैले प्रार्थना गर्दै थिएँ। जब यो भाइको लागि प्रार्थना गर्दै गर्दा नि प्रभुले मलाई देखाउनु भयो, त्यो भाइले सुतिरहेको देखाउनु भयो। अनि भाइलाई मैले भने, भाइ तपाईँ धेरै दिन भयो तपाईँ उठ्नु भएको छैन प्रार्थना गर्नु लागि। मलाई प्रभुले यो कुरो देखाउनु भयो। अनि तपाईँलाई बाइबल पढ्नु पनि मन लाग्दैन, तपाईँलाई प्रार्थना गर्नु पनि मन लागेको छैन। धेरै दिन भयो भाइ, यो 10 देखि 12 दिन भयो तपाईँलाई प्रार्थना गर्नु मन नलागेको। भाइले भन्नुभयो, जय मसीह दाजु, पक्का हो यो, मलाई यस्तै कुरो भइरहेको छ, तपाईँलाई आजदेखि म प्रार्थना गर्दैछु, सुन्नुहोस्। मैले प्रार्थना गरिदिएँ, प्रभुले उहाँलाई फेरि नयाँ अनि ताजा गर्नुभयो। फेरि उहाँलाई ताजा गरेर उहाँले नि नयाँ गर्नुभयो परमेश्वरले उहाँलाई। त्यसरी नै आज हामी यो थाकेको ऊ मलाई प्रभुले, तपाईँलाई प्रभुले चलाउँदै होला, तपाईँलाई प्रभुले शक्तिशाली रूपमा चलाउँदै होला, तपाईँलाई परमेश्वरले आगो बनाउनु भएको होला है, तपाईँसित प्रभु बोल्नुहुन्छ होला। तर तपाईँको नजदिकमा तपाईँको भाइ, तपाईँको आमा, तपाईँको दिदी, तपाईँको बहिनी अलिक दुर्बल हुनुहुन्छ होला। तपाईँले त्यहाँनिर दोष देखाउने काम नगर्नुहोस्, त्यहाँनिर उहाँलाई उठाउने काम गर्नुहोस्, उहाँलाई इन्करेज गर्ने काम गर्नुहोस्। तपाईँ चाहे पास्टर हुनुहुन्छ, चाहे तपाईँ परमेश्वरको दास हुनुहुन्छ, चाहे तपाईँ इभान्जलिस्ट हुनुहुन्छ, चाहे जो पनि हुनुहुन्छ, तपाईँ यत्तिकै नर्मल तपाईँ सदस्य हुनुहुन्छ चर्चको, त्यो चिजले फरक पर्दैन। पहिला कोरिन्थीको 3:7 भन्छ, पानी हाल्नेले पनि अनि त्यो बिउलाई रोप्नेले पनि त्यही मजदुरी पाउनेछ। हालेलुया। त्यो कुरा हामीले ध्यान राख्नुपर्छ। जरुरी छैन तपाईँ पास्टर भएर तपाईँले त्यहाँ गएर ऊ गर्नुपर्छ, त्यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने। प्रभुले सबै मानिसहरूलाई नि मत्तीको 28:20 अनुसार प्रभुले यो बोल्नुभयो, जाओ मेरो सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, अनि तिमीले जो मैले तिमीलाई आज्ञा गरेँ, जो तिमीलाई मैले सिकाएँ विधिहरू, जस्तो तिमीलाई जे गर्नुलाई तिमीलाई मैले सिकाएको छु, त्यही कुराहरू तिमीले गएर सिका। अनि आफूले आफूलाई जस्तो एक दोस्रालाई माया गर। हामीले गर्दैनौँ। हामीले यहाँभित्र नि अहिले अलि यो त अलिकति सानो भन्छु म, प्रभुलाई महिमा होस्। यो जग्गामा तपाईँहरूको बिचमा यत्रो झुन्ड पनि प्रभुले दिनुभएको छ, म गर्व मान्छु यो। तर प्रभुको महिमा हेर्नुहोस् न, कति भलो हुनुहुन्छ उहाँ। पुलिसको बिचमा नै आज मलाई प्रचार गर्नु लागि प्रभुले बोलाउनु भयो। हालेलुया। यस्तो परमेश्वर हुनुहुन्छ। मलाई आज यो प्रभुलाई मैले भन्दै थिएँ, प्रभु आजभन्दा म धेरै अगाडि त्यही पुलिसहरूको अगाडि दिल्ली त्यहाँभरको मैले गरेँ, तर आज मलाई म हाँस्दै आउँदै थिएँ यो त्यो फुटब्रिजको माथि, आज तपाईँले फेरि मलाई त्यहाँनिर लानुहुँदैछ, मलाई डर डर पनि लाग्दैछ प्रभु भनेर मैले प्रभुलाई भनेँ। प्रभुले आज हेर्नुहोस् कस्तो महिमाको लागि मलाई यहाँ बोलाउनु भयो। तपाईँहरूको प्रार्थना हो यो। म यत्तिकै प्रभुले मलाई बोलाउनु आएको, म कोही भयङ्कर पनि होइन है। मलाई तपाईँले भयङ्कर सम्झिनु हुँदैछ र म केही पनि होइन। म एउटा एकदम साधारण अनि म एकदम पापले यति साह्रो लादिएको त्यो घुरेनबाट नि तपाईँले त्यो बाहिर घुरेन देख्नुहुँदैछ नि तपाईँको अगल बगलमा, त्यहाँबाट उठाएर नि प्रभुले मलाई यहाँ ल्याउनु भएको मान्छे। म कुनै ठुलो महान कोही पनि होइन। तपाईँहरूसित मसित प्रभु बोल्नु सक्नुहुन्छ भने नि, बोल्नुहुन्छ, मलाई माया गर्नुहुन्छ भने नि, तपाईँहरू त्योभन्दा उत्तम हुनुहुन्छ। हालेलुया।
म जस्तो पापी मान्छेलाई नि प्रभुले फर्किने, संसारमा समाजमा बोल्ने मौका दिनुहुन्छ भनेदेखिलाई तपाईँलाई किन दिनु हुँदैन होला? तपाईँ त यति बुद्धिमानी अनि तपाईँ एजुकेटिभ हुनुहुन्छ, पढालेखा हुनुहुन्छ, अति सुन्दर पनि हुनुहुन्छ तपाईँहरू है। प्रभुलाई महिमा भएको छ। हरेक थोकहरूदेखि तपाईँले सोच्नुहोस्। आज नि तपाईँहरूको अगाडि म यो भाइ रोशनलाई यही कुरो भन्ने गर्छु, मेरो आफ्नो भाइहरू छन् गाउँमा पनि यही कुरो भन्ने गर्छु, भाइ मेरो जीवनमा मेरो गवाई हेर, प्रभुले नि केही नगर्नु सक्नुहुने केही पनि छैन, सबै कुरो गर्नु सक्नुहुन्छ। मलाई प्रभुले म जस्तो अनपढ मान्छेलाई प्रभुले चलाउनु सक्नुहुन्छ, म जस्तै अनुहारमा दनुहारको मान्छेलाई प्रभुले यसरी बोल्नु सक्नुहुन्छ, बोल्नुहुन्छ भनेदेखिलाई तिमीसँग किन बोल्दैन त हौ? किन बोल्दैन परमेश्वर? मान्छेले भन्छ अयुब, मोसा, पत्रस, यशैया, इजकेल, तिनीहरू त अब पुरानो जमानामा। तर परमेश्वरले भजन संहिताको 50:7 किताबले भन्छ परमेश्वर बोल्नुहुन्छ। हालेलुया, परमेश्वर बोल्नुहुन्छ। आज तपाईँको आत्मिक क्षेत्रहरूमा प्रभुले तपाईँ राज्यमा बढ्दै गर्दा नि तपाईँलाई त्यो परमेश्वरले राख्नुभएको कुराहरू, तपाईँलाई त्यो परमेश्वरको स्वर्गको कुराहरूले तपाईँलाई जब जब चाबी पाउनुहुन्छ नि, तपाईँको त्यो स्वर्गदूतहरू तपाईँले देख्नु सुरु गर्नुहुन्छ, तपाईँको आत्मिक आँखा खोलिन्छ। तपाईँले यसरी बोल्दै बोल्दै तपाईँले देख्नुहुन्छ, म यो घडी यो समय नि मैले जब म आउँदै गर्दा नि म यहाँनिर मैले यहाँ मेमना देखेको थिएँ। हालेलुया। गेटमै मैले मेमना देखेँ। अनि जस्तो यहाँनिर वर्सिप खत्तम भयो, मैले प्रभुलाई भने, प्रभु तपाईँ अबसम्म तपाईँ बाहिर हुनुहुन्छ, तपाईँ भित्र आउनुहोस्, तपाईँ पवित्र आत्मालाई स्वागत छ। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँ मेरो छेउमा बस्नुहोस् न, मेरो छेउमा उभिनुहोस् न। प्रभुलाई मैले भनिराखेको थिएँ कुरा। यो यति साह्रो यहाँनिर अभिषेक बगिरहेको थियो। आज तपाईँहरूको बिचमा मलाई प्रभुले यसरी नै ल्याउनु भयो, यसरी नै खटाउनु भयो। म आज बेलुकी पनि म कोही तपाईँहरूको अगाडि म कोही भयङ्कर, तपाईँहरूको अगाडि कोही शक्तिशाली, तपाईँहरूभन्दा जान्ने, तपाईँहरूभन्दा ठुलो भएर आएको होइन, तपाईँहरूभन्दा भयङ्कर भएर आएको होइन म, तपाईँहरूभन्दा म केही पनि जान्दिनँ म। तर प्रभुले खटाउनु भएको कुरा नि प्रभुले गर जा, जस्तै दाउदलाई नसोचेको मान्छे थियो, सानो मान्छेले क्याटिसले हिर्काउँदा नि ठहरै भयो गोलियत। के भयो? ठहरै भयो। नपत्ताउँदो मान्छेले क्याटिसले हिर्काउँदा नि ठहरै भयो। तपाईँहरूलाई परमेश्वरले शक्तिशाली बनाउनु भएको छ। तपाईँहरूलाई नि परमेश्वरले यति भयङ्कर शक्तिशाली बनाउनु भएको छ। परमेश्वरलाई खोज्नुहोस्, भेट्नुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। अब पनि हामीले परमेश्वरलाई खोजेनौँ भने नि छोडिन्छौँ हामी। म त प्रतिदिन प्रभुलाई भन्छु, प्रभु उठ्छु जस्तो मेरो आँखा खोलिन्छ बिहान, म यही भन्छु, प्रभु मलाई तपाईँले नि आज जिउँदो राख्नुभयो, जिउँदो उठाउनु भयो, तपाईँलाई धन्यवाद होस्। बाहिर निस्किन्छु म बाल्कोनीमा, अनि उकालो हेर्छु फर्केर आकाशतिर, प्रभुलाई भन्छु, प्रभु तपाईँले मलाई जिउँदो निभाउनु भयो, तपाईँलाई धन्यवाद होस्। है, थाहा छैन हामीलाई के हुन्छौँ। बाइबलले उपदेशको किताबले भन्छ, के तिमीले जान्दछौ र अब तिमीलाई के हुन्छ, आज के हुन्छ, भोलि के हुन्छ जान्दछौ र? जान्दैनौ। त्यो मात्र परमेश्वरले जान्नुहुन्छ, जान्दैनौँ हामीले। हामी केही पनि होइनौँ, माटोको ढेला मात्र हो हामी।
जस्तो मात्र हो हामी, पानीको बाफ जत्रो मात्र हो हामी। आज यो रातो बाइबल बोकेर म चर्चमा जान्छु, भजन गाउँछु, गएँ चर्च, आज सन्डे मैले बहुत कुछ गरेँ, दान हालेँ, दर्शन दिएँ। परमेश्वर त्यसमा खुसी हुनुहुन्न। जबसम्म परमेश्वरले के तबसम्म तपाईँ परमेश्वरलाई हृदय दिनुहुँदैन नि। सम्पूर्ण हृदय नै परमेश्वरलाई दिनुहोस्, सम्पूर्ण हृदय नै परमेश्वरलाई दिनुहोस्। यही घडी, यही समय म यो वचनलाई यहीँ राख्न चाहन्छु। आउनुहोस्, म